सब्स्क्राइब गर्नुहोस् जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानललाई र नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथैमा रहेको घन्टीलाई दबाउनुहोला। नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानल। म हो जेबीजीसी च्यानल र आज मैले एउटा हार्ड डिस्क पार्टिसन भन्ने चाहिँ लेसन लिएर आएको छु। यो पार्टिसन भन्ने कस्तो खालको लेसन हो भन्दाखेरि, जस्तै हामीले कुनै पनि न्यू ल्यापटपहरू खरिद गर्छौँ हैन, ल्यापटप अथवा कुनै पनि कम्प्युटरहरू अथवा भनौँ ल्यापटप, विशेष गरेर विदेशबाट आउने ल्यापटपहरूमा एउटा मात्र हार्ड डिस्कको पार्टिसन हुने गर्दछ। तर त्यो एउटा मात्र हार्ड डिस्क पार्टिसन भएको कारणले गर्दा कुनै बेला अथवा कुनै पनि समयमा हाम्रो सिस्टम फाइलहरू करप्ट हुनसक्छ अथवा ती विन्डोका फाइलहरू चाहिँ करप्ट हुनसक्छ र जस कारणले गर्दा त्यसलाई फर्मेट गरेर अर्को नयाँ अपरेटिङ सिस्टम राख्नुपर्ने बाध्यतात्मक अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दा त्यसलाई हामीले सेपरेट एउटा अर्को डिस्क बनायो भने, त्यसलाई पार्टिसन गऱ्यो भने त्यसमा भएका फाइलहरू के छ त भन्दाखेरि हामीले बचाउन सकिन्छ। त्यस कारणले गर्दा आज तपाईँले एकदम सिम्पल तरिकाले हैन, यस्तो खालको समस्या खासै ठुलो समस्या होइन, तर पनि के हुन्छ भन्दाखेरि हामी अलि आत्तिन्छौँ र चाहिँ त्यसलाई चाहिँ फर्मेट गर्न लैजाने होइन, जस्तो जेन्युन विन्डोहरू विदेशमा त जेन्युन विन्डो राखेर लगेर गएको हुन्छन्, फेरि आफ्नो देशमा लगेर तपाईँको फेरि लिएर फेरि तपाईँको त्यो विन्डोलाई चाहिँ फालेर अर्को त्यस्तो डुप्लिकेट विन्डोहरू हाल्ने चाहिँ पनि हुनसक्छ। त्यस कारण त्यसबाट बच्नको लागि हामीले आफैले घरमा बसेर त्यो एउटा मात्र पार्टिसनले हामीले हरेक गर्न सक्छौँ। अब सिधै हामी कम्प्युटर स्क्रिनतिर जान्छौँ। जस्तै त्यसको लागि जस्तै मैले यहाँ हेर्न सकिन्छ, पिसीमा जाने माई कम्प्युटरमा, यहाँ हेर्नु लोकल डिस्क सी ड्राइभ भनेको छ नि हैन, एउटा मात्र ड्राइभ छ कि यहाँ। अब यो एउटा मात्र ड्राइभ भइसकेपछि अब हामीले खै त अर्को डिस्क त छैन हैन, बाध्यतात्मक अवसर कि त हामीले डेस्कटपमा राख्छौँ, डेस्कटपमा राख्यो भने सी ड्राइभमै जाने हो, अथवा भिडियोमा राखौँला अथवा तपाईँको जाने डाउनलोडमा राखौँला, यस जति पनि राखिन्छ सबै के छ सी ड्राइभमा जान्छ। र भोलि बिहान हामीले फर्मेट गर्नु पऱ्यो भने सिस्टमलाई त्यति बेला के छ भन्दा यसमा भएका सबै डाटाहरू कि त हामीले ट्रान्सफर गर्नु पऱ्यो करप्ट नहुँदै, अथवा विन्डो चाहिँ करप्ट नहुँदै चाहिँ हामीले ट्रान्सफर गरेको हुनु पऱ्यो अथवा एक्सटर्नल डिस्कमा, होइन भने यसमा भएका डाटाहरू सबै जाने सम्भावना हुन्छ। त्यस कारण यस एउटा मात्र फ्री छ होइन, 817 जिबी चाहिँ यो यस सी ड्राइभमा फ्री छ क्या। अब यसलाई हामीले होइन कसरी पार्टिसन गर्ने त्यसको बारेमा चाहिँ जाउँ। सबभन्दा पहिले त दिस पिसीमा अथवा माई कम्प्युटरमा गएर राइट क्लिक गर्ने अनि त्यसपछि म्यानेजमा क्लिक गर्ने। म्यानेजमा क्लिक गरिसकेपछि एउटा विन्डो खुल्छ यहाँ, यो खुल्छ, यसलाई मैले म्याक्सिमाइज गरेँ अनि त्यसपछि यो डिस्क म्यानेजमेन्टमा जाने हैन, यो डिस्क म्यानेजमेन्टमा गइसकेपछि यसमा क्लिक गर्ने, यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ गएर गइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ देखाएको छ नि त हैन, सी ड्राइभ भनेर चाहिँ एउटा सिस्टम फाइल छ हैन, एउटा हाम्रो सिस्टम छ, रिजर्भ फाइल छ, एउटा चाहिँ हाम्रो सी ड्राइभ छ। अब यसमा हेर्नुहोस् 88% फ्री छ क्या यसमा हैन, अरू के छ भन्दाखेरि त्यति मात्र हामीसँग 88 भनेको 10-12% मात्र के छ भन्दाखेरि हाम्रो फाइल छ यसमा। अब यसलाई हामीले सेपरेट डिस्क बनाउनु कसरी त भन्दाखेरि सबभन्दा पहिले त यसैबाट हामीले यसलाई यसमा भएका ड्राइभहरूलाई हाइड पनि गर्न सकिन्छ हैन। तर म यसलाई आजको पार्टिसन मात्र गरेर सिम्पल छोटो भिडियो छोटो बनाउने मेरो लक्ष्य भएको कारणले गर्दाखेरि यसलाई चाहिँ पार्टिसन मात्र गर्न सिकेको सिम्पल। राइट क्लिक अनि यहाँ अप्सन दिएको छ श्रिङ्क भन्ने हैन, श्रिङ्क भोल्युम भनेको छ नि हैन, श्रिङ्क भोल्युममा गएर क्लिक गर्नुहोस्। त्यसपछि एकछिन पछाडि यसले के छ भन्दाखेरि एकछिन वेट गर्नुपर्छ, श्रिङ्क गर्दैछ, त्यस पछाडि हामीले यसलाई पार्टिसन गर्न सक्छौँ है त। अलिकति यसले अलिकति टाइम लिन्छ किनकि यो सिस्टमको चाहिँ स्पिड अनुसार अथवा त्यसको प्रोसेसरले कति काम गरिरहेको छ त आइसक्यो हैन। ल हेर्नुहोस्, टोटल साइज भनेको हाम्रो कति छ भनौँ 1000 जिबी, 1 टिबीको मेरो हार्ड डिस्क हो। अनि साइज अफ एभाइलेबल भनेको हामीसँग कति छ, यति धेरै जाने कति 1 10 100 हजार 10 भने 4 लाख भनेको भन्नुको मतलब अगाडि देखाएको थियो नि त हाम्रो लगभग 800 जिबी चाहिँ फ्री छ भन्थ्यो नि हैन, तर एभाइलेबल यति देखाएको छ यसमा हैन। अब यसलाई हामीले श्रिङ्क कति गर्न सकिन्छ भन्दा यति नै गर्न सकिन्छ क्या। अब मैले कतिवटा डिस्क बनाउने हो त, अथवा मैले चाहिँ दुईवटा अझै सी ड्राइभसँग तिनवटा ड्राइभ बनाउने हो कि हैन, त्यसको लागि यहाँ गर्न सकिन्छ। त्यसको लागि हामीले कसरी डिभाइड गर्नु, मैले यदि मलाई 100 जिबी चाहियो भने यहाँ कति लेख्नु पर्यो, हामीले फेरि जिबी 100 लेखेर हुँदैन क्या, यसमा एमबीमा लेख्नुपर्ने हुन्छ। विन्डो बटनसँग आर थिच्नुहोस् अथवा क्यालकुलेटर निकाल्न है, CALC भनेको क्यालकुलेटर आउँछ है त। यहाँ CALC भनेको क्यालकुलेटर आउँछ यसैमा। अब क्यालकुलेटरले हामीले यसैमा हिसाब गर्छौँ क्या एमबीमा कन्भर्ट गर्नलाई। ल मलाई यसमा कति जिबी चाहियो, 200 जिबी चाहियो है, 200 इन्टु 200 इन्टु 1024, मैले अगाडि पनि भनिसकेको छु तपाईँहरूलाई 1024 एमबी बराबरी 1 GB हुन्छ हैन। अनि यसलाई इन्टर गरिसकेपछि हामीले त्यहाँ कति लेख्नु पर्यो भन्दाखेरि हामीले कति चाहियो यहाँ भन्दाखेरि 2,48,000 हैन, 2,48,000 यहाँ लेख्नु पर्यो भन्नुपर्छ। 100 हजार 10,000 लाख 204800। ल यति चाहिँ हाम्रो लेखियो। अब यतिले अझै हामीसँग यति छ टोटल साइज अफ श्रिङ्क भनेको यति। अब मैले कति यसमा 200 GB चाहिँ पाउँछु। अब यसलाई म श्रिङ्क गरिदिन्छु है त। ल हेर्नुहोस् आयो क्या आएन हामीसँग। यहाँ पहिले कति थियो 9 होइन, लगभग समथिङ यति थियो होइन, भनौँ 900 भन्दा 1000 GB थियो कि यसमा। अहिले एलोकेट हामीसँग कति 200 GB आयो क्या आएन सेपरेट भएर। भन्नुको मतलब यसमा केही पनि हुँदैन, तपाईँको फाइल करप्ट पनि हुँदैन, कि तपाईँको फाइल मिसिङ पनि हुँदैन, तपाईँको विन्डोलाई कुनै पनि खाली गर्दैन। हामीले यसले दिएको साइजभन्दा बढी पनि ल्याउनु भएन होइन, त्यसमा भएका फाल्टु जाने साइजले त हामीले मजासँग ल्याउन सकिन्छ। अब यसलाई हामीले यहाँ त आएन, सायद यहाँ आएको छैन, यहाँ त छैन होइन। अब यहाँ ल्याउनको लागि के गर्ने त भन्दाखेरि यसको लागि यसमा जानुस्, अनि त्यस पछाडि गएर हामी न्यू सिम्पल भल्युममा जान्छौँ, यसमा क्लिक गर्ने, त्यसपछि नेक्स्ट होइन, हामीले जति छ त्यति नै चाहिएको हो, नेक्स्ट। अनि यसलाई ABCD अथवा के दिन चाहन्छ होइन, सी ड्राइभ त्यो थियो सधैँ थियो, मानव यसलाई मैले ल डी ड्राइभ दिएँ है त, सरी डी रहेनछ, यसमा डी राख्न पाउँदो रहेछ, डी अर्को छ त्यहाँ, ल ई ड्राइभ नै दिएँ मैले यसलाई, केही छैन। नेक्स्ट, अनि एनटिएफएस नै हुन्छ, न्यू टेक्नोलोजी फाइल सिस्टम भन्छ है एनटिएफएस, यसमा चाहिँ टिक लागेको हुनुपर्छ। अनि नेक्स्ट फिनिस गरिदिनुहोस्। अब हाम्रो एउटा ल हेर्नुहोस् यहाँ आयो कि आएन हाम्रो एउटा यो फर्मेटिङ भयो। ल अब 100 भन्नुको मतलब हामीसँग 200 GB क्यापेसिटीको हार्ड डिस्क आयो, 100मा 100 हाम्रो के छ फ्री छ। ल हेर्नुहोस् अब यहाँ हामीले हेर्न सक्छौँ, ल आयो कि आएन, कति इजीसँग हाम्रो पार्टिसन भयो क्या। न त हाम्रो डिस्कलाई फर्मेट गर्नु पर्यो होइन, कसै कसैले के गर्छन् भन्दाखेरि अझ फर्मेट गरिदिन्छन्, सिधै फर्मेट गरिदिने अनि त्यसपछि चाहिँ पार्टिसन गरिदिने होइन, त्यसो गर्छ, त्यसो गरेको पाइन्छ। त्यसो चाहिँ बिल्कुल नगर्नु होला, एकदमै चाहिँ उपयोगी छ यो। यो मजासँग के भयो त अझै पनि हामीले योबाट ल्याउन सक्छौँ, यति धेरै चाहिँ सी ड्राइभले चाहिन्न। अझै पनि मलाई 200 GB चाहियो भने अर्को ड्राइभ मैले बनाउन सक्छु। जस्तै त्यसको लागि फेरि के गर्ने त सेम प्रोसेस यसमा जाने होइन, श्रिङ्क गर्ने 48,000 भन्नु मतलब 2,00,000 2,48,000 ठिक छ। ल यसलाई श्रिङ्क गरिदिने। अर्को पनि 200 GB हाम्रो तिनवटा चाहिँ म्याक्सिमम् चारवटासम्म बनाउन सकिन्छ, योभन्दा बढी हामीलाई आवश्यकता पनि हुँदैन, लगभग दुईवटासम्म भए पनि एकदमै राम्रो हुन्छ, त्योभन्दा बढी पनि हामीले किन चाहियो र होइन। अर्को आयो, अब यसलाई पनि हामीले के गर्नु पर्यो सेम पहिलाको जस्तो राइट क्लिक होइन, right click new simple volume next अनि नेक्स्ट, यसलाई पनि हाम्रो एफमै छ होइन, एफमै छ। ल न्यू भोल्युम आयो कि आएन, आयो होइन। ल यति भइसकेपछि अब हाम्रो काम भयो है त साथीहरू। ल हेर्नुहोस् हामीसँग मजासँग कति भयो, ई ड्राइभ पनि बनाइयो र एफ ड्राइभ पनि बनाइयो। यसै गरेर हामीले पार्टिसन मजाले गर्न सकिन्छ, कति इजी छ तरिका होइन। हामीले फर्मेट पनि गर्नु परेन, हाम्रो सी ड्राइभ पनि बच्यो र त्यो सी ड्राइभमा भएका फाल्तु चाहिँ जुन डिस्क थियो अब सेभको लागि हामीले ई ड्राइभ एफ ड्राइभ मजाले बनाइयो। ल आजको भिडियो यति नै, तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यसलाई हेरेर चाहिँ अरूलाई पनि सहयोग मिल्छ, पक्कै पनि तपाईँले हेरिसकेपछि अरूलाई पनि सेयर गर्नुहोस् है। अन्तिम समय हेर्नुभयो तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।
फेरि पनि नमस्ते। तपाईहरु सबैजनाले भिडियो हेर्नुभयो अन्तिमसम्म, आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सबैसँग च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईहरु हामी मेम्बर बनाऊ हैन। तपाईहरुले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि अर्को एपिसोड लिएर आउँछु। तपाईहरुको सहयोग सद्भाव सदैव रहिरहोस्। जय देश।